दर्शकहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ रौतहटको गरुडा नगरपालिका 3 मलाही टोलमा गएको वैशाख 13 गते राति आयोजित एक विवाह समारोहमा खुलेआम हवाई फायरिङ भएको घटनाको 12 दिन बितिसक्दा पनि घटनाको छानबिन नगरिएको भन्दै स्थानीयले प्रश्न उठाएको खबरका साथ उपस्थित भएका छौँ। नगरपालिकाका लेखापाल सत्यनारायण सहनी र उनका एक सहयोगीले दुई नाले बन्दुक प्रयोग गरी पटक पटक आकाशतर्फ गोली चलाएको आरोप छ। तर घटना भएको 13 दिन बितिसक्दा पनि न आरोपित व्यक्तिहरू पक्राउ परेका छन्, न त प्रयोग गरिएको हतियार नै बरामद भएको छ। सार्वजनिक रूपमा भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा फैलिसकेको अवस्थामा आरोपित व्यक्तिहरूको पहिचान पनि स्पष्ट भइसकेको अवस्थामा पनि प्रहरीले खोज्दैछौँ भन्ने जवाफ दिएको स्थानीयहरूले बताएका छन्। इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी शङ्कर प्रसाद आचार्यले अनुसन्धान भइरहेको छ प्रतिक्रिया दिँदै भनेका छन्। हामीले हतियार वा हतियार प्रदर्शन गर्ने व्यक्तिहरूलाई खोज्ने काम गरिरहेका छौँ, तर लेखापाल सहनीको घर गेडही गुठीमा दिनहुँ नगरपालिकाको गाडी बिहान बेलुका लैजाने पुर्याउने कार्य गरे पनि प्रहरीले पक्राउ नगरेको स्थानीयको आरोप छ। घटनाबारेमा प्रतिक्रिया दिँदै प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले आफूलाई घटनाबारेमा जानकारी प्राप्त भइसकेको र अनुसन्धान जारी रहेको बताएका छन्। भूषालका अनुसार उक्त घटनाको अनुसन्धान गर्ने जिम्मेवारी जिल्ला प्रहरी कार्यालयलाई दिएको छ र प्रहरी मार्फत आवश्यक अनुसन्धान प्रक्रिया पनि अगाडि बढाइएको छ। यता जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक विष्णु प्रदीप बस्यालले पनि घटनाको अनुसन्धान जारी रहेको बताएका छन्। उनका अनुसार जिल्ला प्रहरी कार्यालयले अनुसन्धानको जिम्मा इलाका प्रहरी कार्यालय गरुडालाई दिएको छ र घटनासँग सम्बन्धित पक्षमाथि अनुसन्धान भइरहेको छ। तर घटना भएको लामो समय बितिसक्दा पनि गोली प्रहारमा संलग्न व्यक्तिहरू सार्वजनिक रूपमा पक्राउ नपर्नु, प्रयोग गरिएको हतियारको वैधानिकता बारेमा भएको अनुसन्धानको स्पष्ट प्रगति बाहिर नआउनुले स्थानीयवासीले प्रश्न गर्न थालेका छन्। विवाह जस्तो सामाजिक तथा सांस्कृतिक कार्यक्रममा खुलेआम हतियार प्रदर्शन र गोली प्रहार हुँदा समेत राज्य संयन्त्र सुस्त देखिएको स्थानीयले बताएका छन्। नेपालको हात हतियार तथा खर खजाना ऐन 2019ले इजाजत बिना हतियार राख्न, बोक्न वा प्रयोग गर्न स्पष्ट रूपमा निषेध गरेको छ। सार्वजनिक स्थलमा फायरिङ गर्नु र अरूको ज्यान जोखिममा पार्नु गम्भीर फौजदारी कसुर हो, जसमा कैद र जरिवाना दुवै सजायको व्यवस्था छ। साथै मुलुकी अपराध संहिता 2074 अन्तर्गत सार्वजनिक शान्ति भङ्ग, डर त्रास फैलाउने र ज्यान जोखिममा पार्ने कसुरमा थप कारबाही हुन सक्छ। हतियार नियन्त्रण ऐन 2019 अनुसार अवैध रूपमा हात हतियार राख्न, बोकेर हिँड्न वा सार्वजनिक रूपमा प्रदर्शन गर्न पनि पाइँदैन। विवाह समारोहमा हात हतियार पड्काउँदा कानुनी रूपमा अवैध हतियारको दुरुपयोग मानिन्छ। सजाय हतियार नियन्त्रण ऐनको धारा 15 अनुसार 3 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। यस घटनालाई अझ व्यापक सन्दर्भमा हेर्दा मधेस प्रदेशका सीमावर्ती जिल्लाहरू सर्लाही, रौतहट, बारा, पर्सा, महोत्तरी, धनुषा, सिराहा र सप्तरी भारतसँगको खुल्ला सीमाका कारण अवैध हात हतियार ओसार पसारको उच्च जोखिममा रहेको यथार्थ पनि जोडिन्छ। यस घटनामा नगरपालिकाले अहिलेसम्म कुनै पनि औपचारिक प्रतिक्रिया भने दिएको छैन।